शिक्षक तथा साहित्यकार क्षितिज क्षेत्रीको दोस्रो कृति क्षितिजकी रश्मी नामक उपन्यास इटहरीको शुषमा गोदावरी कलेजको सभाहलमा एक कार्यक्रमका बीच लोकार्पण गरिएको छ। जगत स्मृति प्रतिष्ठानको आयोजनामा कार्यक्रम साहित्यकार कवि क्षितिज क्षेत्रीको कृति लोकार्पण कार्यक्रम सम्पन्न भएको हो। 135 पेज रहेको पाथिभरा अफसेट प्रेसमा प्रकाशन गरिएको मनास्लु एडभर्टाइजिङको आवरण कला रहेको क्षितिजकी रश्मिको विमोचन कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ साहित्यकार मनु मन्जिल लगायतका अतिथिहरूले सामूहिक रूपमा लोकार्पण गरिएको थियो। पुस्तक लोकार्पण पश्चात पुस्तकका विषयमा मनोज कार्कीले प्रश्न पारेका थिए। कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ साहित्यकार मनु मन्जिलले पुस्तकका बारेमा बोल्दै क्षितिजकी रश्मी उपन्यासले आत्मबलको बाटो देखाइरहेको राम्रो पुस्तक रहेको, आगामी दिनमा एक भएर यो क्षेत्रमा निरन्तरता दिनुपर्ने बताएका छन्। पुस्तकमा प्रयोग भएका क्षितिजकी रश्मिमा भाषा र बिम्ब निकै पुस्तक पढ्दै जाँदा धेरै ठाउँमा भावुक र रोमाञ्चित अनुभूति हुने भएको सहभागीहरूले बताएका छन्। जगत स्मृति प्रतिष्ठानकी सदस्य गीता कटवालको अध्यक्षतामा भएको कार्यक्रममा कवि टीका आत्रेय, साहित्यकार सङ्गीतकार जेबी थुलुङ, नेपाल प्रज्ञा प्रतिष्ठान काव्य विभाग सदस्य रामप्रसाद खरेल, शुषमा गोदावरी कलेजका प्राचार्य बोधराज नेपाल, प्रगति लेखक सङ्घकी अध्यक्ष लीला लेकाली लगायतको सहभागिता रहेको थियो।